सांस्कृतिक सम्पदा र संस्कृतिलाई यसरी नै जोगाएर लान सकौँ, यही आग्रह र सबैसँग अपेक्षा पनि गर्न चाहन्छु। अनि हामीले लडेर ल्याएको प्रजातन्त्रसँगै आदिवासी जनजातिहरूले आफ्नो अधिकारको निम्ति धेरै ठुलो बलिदान र सङ्घर्ष गरेको इतिहास स्मरण गराउन चाहन्छु। राज्य भनेको सबैको अभिभावक हो र हुनु पनि पर्दछ। विगतमा पक्कै पनि केही असमानताहरू थिए र हाम्रो असंस्कृतिहरू पनि थिए, तर आज परिस्थिति हेरिँदै गएको छ। कहीँ न कहीँ राज्यको तर्फबाट नागरिकको आवाजहरूलाई सम्बोधन हुँदै गएका छन्। अधिकार सम्पन्न बनाउने कुराहरू बाँकी नै छन्। अझ यसलाई सशक्त बनाउनको निम्ति अहिले संविधान संशोधन जस्ता विषयवस्तुहरू छलफलमा उठिरहेका छन्। त्यसैले यसलाई अझ सशक्त बनाउनको निम्ति, आम माझको अधिकारलाई सुनिश्चित गराउनको निम्ति सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशितालाई जोगाइराख्ने चुनौती हाम्रो सामु छ। त्यसैले आजको यो दिनमा यी विषयहरूलाई संस्थागत गर्न हामी सबैले साझा सङ्कल्प गरौँ र हामी एक भएर अगाडि बढौँ। सबैलाई अनुरोध र अपिल पनि गर्न चाहन्छु। म आफै क्याबिनेटमा रहेको बेला निर्णय पनि गरेका थियौँ। हामीले आदिवासी जनजातिहरूको सङ्घर्षबाट चाडपर्व बिदा त पायौँ र त्यसलाई कसरी सधैँ सधैँ लडिरहन पर्ने स्थितिको अन्त्य गर्ने भन्ने उद्देश्यका साथ हरेक चाडपर्व विधालाई क्यालेन्डरमै उल्लेख गराउने काम हुँदै अहिले तपाईँ हामीले सुनिरहेका छौँ आदिवासी जनजातिहरूको अर्थात् विविध जात जातिहरूको सांस्कृतिक पर्वको विधाको दिन, पर्वको दिन सबैले आफ्नो आफ्नो संस्कृति अनुसारको मोबाइलमा रिङटोन सुन्न सक्नुहुन्छ। त्यो रिङटोनको व्यवस्था गर्ने बेलामा म आफै पनि क्याबिनेटमा थिएँ। आज तमु लोसारको शुभकामना हरेकको मोबाइलको रिङटोनमा झल्किएको छ। सुन्दाखेरि तपाईँहरूलाई सामान्य पनि लाग्न सक्छ, रिङटोन न हो भन्ने पनि लाग्न सक्छ, तर यसले ठुलो महत्त्व राख्छ। राज्यले हामीलाई काहीँ न काहीँ सम्बोधन गरेको छ र आज देशभरि बिदा दिएको छ।
म पेल्का चौर तथा छिमेकी तमु समाज, पेल्का चौर तथा छिमेकी तमु समाजका स्याङ्जाबाट आउनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो झाँकी अगाडि बढाइदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। पेल्का चौर तथा छिमेकी तमु समाजका अध्यक्ष पदम बहादुर गुरुङज्यूको नेतृत्वमा यो झाँकी एकता समाजलाई छिटो अगाडि बढिदिनु हुनका लागि आग्रह गर्छु। लमजुङ नालमा तमु समाज काठमाडौँका अध्यक्ष श्री भक्तिराज गुरुङजीको संयोजकतामा उहाँको झाँकी टोली अगाडि आउँदै हुनुहुन्छ। लमजुङ नालमा तमु समाज काठमाडौँ भक्तिराज गुरुङको अध्यक्षतामा आफ्नो मौलिक भाषा, मौलिक वेशभूषामा पहिरनमा सजिएर दाजुभाइ दिदीबहिनीहरू सँगै आफ्नो नानी बाबाहरूलाई तमु लोसारको आसीमालाको फ्लेक्स बोर्ड, आफ्नै संस्थाको लोगो झन्डा बोकेर आफ्नै मौलिक पहिरनमा, मौलिक वेशभूषामा नवबुद्ध गुरुङ सेवा समिति आफ्नो झाँकी लिएर प्रवेश गर्दै हुनुहुन्छ। लामा खेकीहरूको सँगै ढ्याङ्ग्रो बजाउँदै, सनाई बजाउँदै हाम्रो आफ्नो मौलिक बाजाहरू बजाउँदै।